संस्कार संस्कृतिहरूलाई चाहिँ कसरी चिर्दै एउटा समुन्नत तामाङ समाजको निर्माण गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले तामाङ चलचित्रको मार्फतबाट चाहिँ दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। म पनि एउटा सिनको लागि 2-3 दिनसम्म म पनि अब भनौँ न धाएँ भनौँ न, एउटा धुलखेलतिर भनौँ स्पोर्टतिर 1-2 सिन पाउँछु कि भनेर। तर त्यसको आधारमा मैले चाहिँ के सोचेको थियो भने मैले पनि उहाँ जस्तै अब चलचित्र क्षेत्रको माध्यमबाट समाजलाई कसरी परिवर्तन गर्न सक्छ, तामाङ भाषा कला संस्कृति कसरी चाहिँ जीवन्त राख्न सक्छ भन्ने चाहिँ मेरो जुन सोच थियो, त्यो सोचकै आधारले चाहिँ म चाहिँ त्यो सोचको प्रेरणाले चाहिँ म अहिलेसम्म निरन्तर यो क्षेत्रमा लागिरहेको छु।
यो तामाङ चलचित्रको एउटा क्षेत्र नै सानो छ होइन, यो सानो क्षेत्रमा पनि यस्तो प्यानल वाइज गयो भने त भोलि तामाङ चलचित्रको चाहिँ प्रगति हुन सक्ला जस्तो लाग्छ तपाईँले?
त्यो त एकदमै सक्दैन। त्यो त किनभने त्यो एउटा रहरमा मात्रै सीमित हुन्छ, रहरमा फिल्म खेलिन्छ, रहरमै हराउँछ। एउटा यस्तो के एउटा दुःख कुरा के हो भने चलचित्र निर्माण गर्ने चलचित्रकर्मी साथीहरू पनि एउटा आफ्नो प्यानल वाइज लाग्ने स्थिति देखियो मैले ग्रुप ग्रुपमा के बिनय दोङको फिल्ममा खेल्ने कलाकार चाहिँ अर्कोमा नखेल्ने। म दर्शक दीर्घलाई के भन्न चाहन्छु भने यही चैत 2 गते राष्ट्रिय नाचघर जमलमा विशेष प्रदर्शन हुँदैछ चलचित्र टुहुरोला ल्हुई। सम्पूर्ण दर्शकवृन्दहरू र सम्पूर्ण अतिथिगणहरूलाई यही चैत 2 गते राष्ट्रिय नाच जमलमा बिहान ठिक 10 बजे चाहिँ उपस्थित भएर तामाङ चलचित्र टुहुरोला ल्हुई हेर्नु भएर त्यो भित्र रहेको कमी कमजोरी औँलाएर चलचित्र हेरिदिनु होला र आइदिनु होला र बिनय दोङलाई चाहिँ माया गरिदिनु होला भन्ने पूर्ण विश्वास छ।
Welcome to Tamang Online TV.
लसो फ्याफुला ज्याबडन डेन मुला सेम नाङरिन तोक थान मुला त्यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगत सिंह। आज पनि विशेष एउटा अतिथिलाई तामाङ अनलाइन टिभीमा निम्ताएको छौँ। पक्कै पनि यो कुराकानीलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहोला र जति पनि सोसियल मिडिया छ, फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाटएभर, यो लिङ्कलाई सेयर गरेर सहयोग गर्नुहोला। आज मैले एउटा अतिथि यस कार्यक्रममा निम्ताएको छौँ तामाङ चलचित्र जगतसँग सम्बन्धित, विशेष गरेर 2062 सालमा छोरुवा तामाङ भाषाको चलचित्रबाट अभिनय यात्रा सुरु गर्नुभएपछि लेङस्याला सेम्जो आमाला मायामा चाहिँ एसिस्टेन्ट डिरेक्सन गर्नुभएको र पछि आफ्नै मुभी सेमला माया, माने जात्रा डकुमेन्ट्री, मुक्लान हिउल, धिमनाम, रिन्जेन दोर्जी डकुमेन्ट्री, मायाला मेन्दो हुँदै अहिले पछिल्लो चरणमा चाहिँ टुहुरोला ल्हुई, यो टुहुरोला ल्हुई चाहिँ चैत्र 2 गते राष्ट्रिय नाचघर जमलमा विशेष प्रदर्शनी हुँदैछ। यसै फिल्मसँग सम्बन्धित निर्माता तथा निर्देशक बिनय दोङ तामाङलाई हामीले आजको कार्यक्रममा चाहिँ अतिथिको लागि निम्ताएका छौँ। पक्कै पनि यो कुराकानीलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु बिनय दोङ तामाङलाई। स्वागत छ यहाँलाई तामाङ अनलाइन टिभीमा।
लासो फ्याफुल्ला तपाईँलाई पनि र यो अनलाइन टिभी हेर्नु भएको सम्पूर्ण दर्शकहरूलाई पनि सर्वप्रथम मेरो तर्फबाट लासो फ्याफुल्ला भन्न चाहन्छु।
केमा बिजी हो हिजो आज?
आजकल भन्नुपर्दा यही हो, अब तपाईँले अघि नै भनिहाल्नुभयो, यही तामाङ चलचित्र टुहुरोला ल्हुई चाहिँ मैले यही चैत 2 गते शनिबार राष्ट्रिय नाचघर जमलमा चाहिँ मैले विशेष प्रदर्शन गर्दैछ र जसरी चाहिँ विगतको फिल्महरूमा जसरी दर्शकहरूले माया गरिदिनु भएको छ त्यति नै माया, अझ बढी माया चाहिँ मैले टुहुरोला लुईबाट पाउनेछ भनेर म चाहिँ यही चलचित्रको चाहिँ प्रमोसनमा अहिले व्यस्त छु।
ओके, यो जस्तै प्रमोसनमा व्यस्त हुनुहुन्छ तपाईँ होइन, जस्तै टुहुरोला ल्हुई, अब जस्तै तामाङ चलचित्र टुहुरोला ल्हुई चैत्र 2 गते राष्ट्रिय नाचघर जमलमा प्रदर्शन हुँदै गर्दाखेरि आम तामाङ दर्शकहरू चाहिँ जमल नाचघरसम्म जाने त्यस्तो कन्टेन्ट के छ टुहुरोला लुईभित्र?
एकदम यो सही क्वेसन हो तपाईँले प्रश्न गर्नुभएको। यो विशेष गरी चाहिँ मैले विगतमा जसरी मैले मायाप्रीतिको कुराहरू र पारिवारिक कुराहरूमा जसरी मैले चाहिँ समेटेर चलचित्र निर्माण गर्दै गरिरहेको क्रममा यो चाहिँ टुहुरोला ल्हुई जुन हाम्रो 72 सालको महाभूकम्प, विनाशकारी महाभूकम्पले जसरी विभिन्न ठाउँमा छेद विच्छेद गरी जसरी चाहिँ आफ्नो ज्यान गुमाएका छन्, आमा बाउ गुमाएका छन्, त्यसै विषयवस्तुलाई चाहिँ आधार मानेर मैले चाहिँ आमा भनौँ न भूकम्पबाट आमा बुवा गुमाएको एउटा आबोध बालकको कथा चाहिँ मैले यो टुहुरोला लुईमा समेटेर एउटा कसरी हुन्छ एउटा समय सान्दर्भिक चलचित्र चाहिँ समाजलाई दर्शकलाई दिउँ भनेर चाहिँ मैले चाहिँ यस्तै कथावस्तुलाई समेटेर यो टुहुरोला ल्हुई चाहिँ पस्किन खोजेको छु।
जस्तै तामाङ चलचित्रमा चाहिँ 2062 सालमा छोरा तामाङ भाषाको चलचित्रमा तपाईँले अभिनय यात्राबाट सुरु गर्नुभएको करियर होइन, अब जस्तै अहिले 2075 सालसम्म आइपुग्दा दशकौँ भइसक्यो होइन। अब टुहुरोला ल्हुई अब जस्तै विशेष गरेर मायाप्रीतिको फिल्महरू छ अनि विशेष गरेर यो दुःख व्यक्त गर्ने फिल्महरू प्रायः देखेको छु मैले होइन। जस्तै तामाङ भाषाको चलचित्रहरूमा चाहिँ अब जस्तो सेलो गीत सङ्गीतमा जति प्रगति भएको छ तामाङ फिल्ममा त्यति प्रगति भएको छैन भन्छ नि, यहाँले डिरेक्सन गर्नुभएको मुभीमा चाहिँ के पाउनु भएको छ?
एकदमै यो चाहिँ एकदमै राम्रो क्वेसन हो, किनभने चलचित्र निर्माण गर्दै गर्दा, किनभने हामीले चलचित्र निर्माण गर्ने क्रममा चाहिँ हामीले कथावस्तु चाहिँ कस्तो किसिमको ल्याउने हो, दर्शकको माग कस्तो हो र समसामयिक कथा विषयवस्तुलाई आधार बनाएर चलचित्र बनाएको छ कि छैन। मेरो विचारमा चाहिँ के लाग्छ भने चलचित्र एउटा मनोरञ्जन मात्र होइन, यसले चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ, यसले चाहिँ समाजलाई चाहिँ रूपान्तरण गर्नुपर्छ र यसले विशुद्ध सन्देश दिनुपर्छ र हाम्रो समाजमा भएका जुन विकृति विसङ्गतिहरू, संस्कार संस्कृतिहरूलाई चाहिँ कसरी चिर्दै एउटा समुन्नत तामाङ समाजको निर्माण गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले तामाङ चलचित्रको मार्फतबाट चाहिँ दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
त्यो एउटा भयो। जस्तै कुनै पनि तामाङ चलचित्र हामीले अहिलेसम्म हिस्ट्री हेर्दाखेरि होइन, इतिहास हेर्दाखेरि च्यारिटीसम्म मात्र सीमित हुन्छ नि, खास किन हो? यसको क्वालिटी प्रडक्ट गर्न नसकेर हो कि अब जस्तै तामाङ दर्शकहरू नै कम भएर हो? तामाङ दर्शक कम भएको हो भने त फेरि नेपाली चलचित्रको दर्शक पनि तामाङहरू नै हुन्छ होइन, विशेष गरेर यहाँ काठमाडौँ जस प्रदेश नम्बर 3 अन्तर्गत रहँदाखेरि। तर तामाङ फिल्महरू जति पनि जुनै पनि फिल्म आए पनि च्यारिटी सोमै सीमित हुनुको कारण चाहिँ के हो खास?
त्यस्तो यो एउटा यो भनेको कस्तो भने हाम्रो तामाङ चलचित्रको मात्र यो समस्या नभएर सिङ्गो आदिवासी जनजाति चलचित्र क्षेत्रको एउटा चलचित्र कर्मीहरूको एउटा समस्या हो। किनभने राष्ट्रले जुन एउटा सिङ्गो नेपाली चलचित्र मात्र एउटा प्राथमिकता दिइरहेको अवस्थामा जुन आदिवासी जनजाति चलचित्रहरू चाहिँ हाम्रो हलसम्म पुग्न सक्ने स्थिति छैन, त्यसको लागि त्यो दुःख त हामीले पहिलादेखि नै खेपिरहेको छ, हालसम्म पनि त्यो अवस्था आइरहेको छ। त्यसको लागि सिङ्गो जनजाति चलचित्र कर्मीहरू चाहिँ एक भएर राज्यसँग ढकढक्ने हो कि र जुन राज्यसँग सम्बन्धित चलचित्र विकास बोर्ड छ त्यसलाई चाहिँ डक्टर गएर हामीले चाहिँ सबै तामाङ आदिवासी जनजाति चलचित्र कर्मीहरू चाहिँ एकजुट भएर कसरी हामीलाई पनि एउटा नेपाली फिल्म सरह चाहिँ हलसम्म पुग्ने अवसर, त्योसम्म पुग्ने चाहिँ माध्यम बनाउने हो भन्ने विषयमा चाहिँ एकजुट सबै लागेर चाहिँ एउटा यदि माग राख्ने हो भने हामीले पनि त्यो हल केही सीमित टाइमसम्म चाहिँ त्यो हल पाउने अवस्था छ। त्यो एउटा अवस्था भनेको के हो भने हाम्रो मात्रै दुःख नभएर सिङ्गो जनजाति चलचित्र कर्मीहरूकै अवस्था हो, यो चाहिँ समस्या हो।
त्यो समस्या पनि भयो। यो फिल्म राम्रो नबनेर पनि हल नपाएको हो कि के हो?
त्यो चाहिँ हल नपाएर राम्रो फिल्म क्वालिटी नभएर चाहिँ मैले त्यो भन्न सक्दैन। अहिले पनि तामाङ चलचित्रहरू एक से एकको फिल्महरू आइरहेछ, ताकि हामीले नेपाली फिल्मसँग कम्पिटिसन गर्न सक्ने फिल्म पनि छ। सबै फिल्म नराम्रो होइन, तर सबै तामाङ फिल्महरू चाहिँ अब नराम्रो भनेर हलसम्म पुग्न नसकेको होइन, क्वालिटीमा पनि उत्तिकै तामाङ चलचित्रहरू आइरहेको छन्। तापनि हामीले राम्रो फिल्म, स्तरीय फिल्महरू पनि हामीले हलसम्म चाहिँ देखाउन सकेको अवस्था छैन। भनेको मतलब किनभने राष्ट्रले, राज्यले चाहिँ हामीलाई आदिवासी जनजाति चलचित्र कर्मीहरूलाई, आदिवासी जनजाति फिल्महरूलाई, चलचित्रहरूलाई चाहिँ हलसम्म पुग्ने त्यो किसिमको वातावरण अहिलेसम्म पनि भएको छैन। त्यो चाहिँ हाम्रोभन्दा पनि एउटा राज्यले दिएको जुन दमनको चाहिँ त्यो श्रेय भन्न सक्छु म चाहिँ।
जस्तै अब तामाङ फिल्मको इतिहास हेर्दाखेरि होइन, अब सेमरे छोर्ङानदेखिको सुरुवात अहिले अब जस्तै अब यो रिलिज हुन लागेको टुहुरोला लुईसम्म आउँदाखेरि चाहिँ 100-150वटा तामाङ फिल्महरू निर्माण भइसकेको छैन। कुनै पनि फिल्म भनेको युवा पुस्ताले चाहिँ क्याच गर्न सक्ने खाले चाहिँ फिल्म बनेको छैन नि, त्यो हिसाबले पनि समस्या हो कि त्यस्तो खाले समस्या किन हुँदो रहेछ? कुनै पनि जस्तै तपाईँको इतिहासमा हेर्दा पनि तपाईँ यो सातौँ डिरेक्सन छ तपाईँको है, सातौँ फिल्म बनाउँदै हुनुहुन्छ, अब रिलिज हुने तयारी पनि भइसकेको छ चैत्र 2 गते राष्ट्रिय नाचघर जमलमा। जति पनि फिल्ममा चाहिँ आर्टिस्टहरू हुन्छ नि दोहोरिँदैन किन हो खास? मुख्य गरेर स्टेरिङ भूमिकामा हिरो या हिरोइन चाहिँ दोहोरिँदैन नि तामाङ फिल्ममा, किन हो खास त्यो समस्या?
त्यस्तो हो, जस्तै अब चलचित्र निर्माण गर्दै गर्दा जब कि मैले अहिले जुन सातौँ फिल्मको अहिले रिलिजको तयारीमा छ, जुन चैत 2 गते राष्ट्रिय नाच जमल जुन टुहुरोला ल्हुई मैले निर्देशन गरेको चलचित्र बनाइरहँदाखेरि किनभने कतिपय कलाकारहरू दोहोरिएको पनि छ, त्यो किसिमको राम्रो कलाकारहरू पनि हाम्रो चलचित्र क्षेत्रमा छन्, हाम्रो समाजमा पनि छन्। तापनि एउटा यस्तो के एउटा दुःख कुरा के हो भने चलचित्र निर्माण गर्ने चलचित्रकर्मी साथीहरू पनि एउटा आफ्नो प्यानल वाइज लाग्ने स्थिति देखियो मैले ग्रुप ग्रुपमा के बिनय दोङको फिल्ममा खेल्ने कलाकार चाहिँ अर्कोमा नखेल्ने, अब अर्को साथीहरूको फिल्ममा खेलेको कलाकार चाहिँ मतिर नआउने, त्यो एउटा जुन चलचित्र क्षेत्रमा जुन किसिमको एउटा छ नि त्यो किसिमको भेदभावपूर्ण एउटा आफ्नो प्यानल वाइजले गर्दाखेरि पनि यो अवस्था आएको हो।
नभए त किन कलाकार भनेको एउटा देशको गहना हो, ताकि त्यो कलाकार भनेको एउटा व्यावसायिक कलाकार नहुँदा पनि त्यो स्थिति त्यो समस्या आएको हो। किनभने हामीले अब त्यो कलाकार चाहिँ एउटा व्यावसायिक रूपमा गएको भए, किनभने एउटा नायकलाई चाहिँ यति पारिश्रमिक दिन्छु, अर्कोलाई यति दिन्छु भनेको हिसाबले आएको भए त त्यो एउटा कम्पिटिसनमा जान्थ्यो। अहिले त के हो भने दुःखको कुरा, अब साथीहरूले, अब चलचित्रकर्मी साथीहरूले एउटा प्यानल वाइज रूपमा त्यो मेरो कलाकार हो, त्यो मेरो नायिका हो भन्ने किसिमले एउटा भेदभावपूर्ण गरेकोले गर्दा पनि त्यो नायिका कलाकारहरू चाहिँ अर्को फिल्ममा एक आपसमा नदोहोरिएको जस्तो पनि मलाई त्यो भान भइरहेछ।
जस्तै यो तामाङ चलचित्रको एउटा क्षेत्र नै सानो छ होइन, यो सानो क्षेत्रमा पनि यस्तो प्यानल वाइज गयो भने त भोलि तामाङ चलचित्रको चाहिँ प्रगति हुन सक्ला जस्तो लाग्छ तपाईँले?
त्यो त एकदमै सक्दैन। त्यो त किनभने त्यो एउटा रहरमा मात्रै सीमित हुन्छ, रहरमा फिल्म खेलिन्छ, रहरमै हराउँछ। त्यसले गर्दा लङ लास्टिङ रूपमा, दीर्घकालीन रूपमा यदि चलचित्र क्षेत्रमै निरन्तर लाग्ने हो भने सबै कलाकार एक हो। हामीहरू कलाकार भनेको कुरा जसले अफर गर्छ कथावस्तु हेरेर जसको पनि फिल्म खेल्ने एउटा हैसियत पनि राख्नुपर्छ कलाकारले। किनभने म उसको कलाकार उसको फिल्ममा मात्र खेल्छु, उसको म खेल्दिनँ भन्ने कुरा जब कलाकार कलाकार बिच नै त्यो किसिमको भेदभावपूर्ण व्यवहार गर्यो भने त्यो भनेको क्षणिक हुन्छ, दीर्घकालीन हुँदैन। अब रहरमा खेल्छ, रहरमै हराउने चाहिँ हुन्छ त्यो।
ओके, अवश्य नै दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगदीश सिंह। हामीसँग अतिथि हुनुहुन्छ तामाङ चलचित्र निर्माता निर्देशक बिनय दोङ तामाङ। उहाँले चाहिँ 2062 साल छरुवा तामाङ भाषाको मुभीबाट चाहिँ एक्टिङबाट चाहिँ करियर सुरु गर्नुभएको, पछि लेङसाला सेम्जो आमाला मायामा चाहिँ एसिस्टेन्ट डिरेक्सन गर्नुभएर सेमला माया, मानेचात्रे डकुमेन्ट्री, मोक्लान हिल, धिमनाम, रिन्जेन दोर्जे डकुमेन्ट्री, पछिल्लो चरणमा मायाला मेन्द्र, अहिले आएर चाहिँ चैत्र 2 गते राष्ट्रिय नाचघर जमलमा प्रदर्शनको तयारी अवस्थामा छ टुहुरोला ल्हुई तामाङ चलचित्र, उहाँको निर्माता निर्देशक।
नमस्कार, म मोडल आरजे विजय र रेडियो सञ्चालक कर्म लामा। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी र यसका हरेक सामग्रीहरूलाई मन पराइदिनुहोला र यसै गरी सेयर र कमेन्ट्स पनि गरिदिनुहोला र साथसाथै सब्सक्राइब गर्नलाई नबिर्सनुहोला। धन्यवाद। This is Radio Planet 89.1 MHz.
Okay, welcome after this short commercial break. You are watching Tamang online TV. मेरो नाम हो जगत सिंह भने आजको अतिथि तपाईँले सुरुदेखि हेरिसक्नु भएको छ, हेरिराख्नु भएको छ, तामाङ चलचित्रको निर्माता तथा निर्देशक बिनय दोङ तामाङसँग हामी प्रत्यक्ष यो अहिले चैत्र 2 गते राष्ट्रिय नाचघर जमलमा प्रदर्शन हुन लागिरहेको तामाङ भाषाको चलचित्र टुहुरोला लुईको निर्माता निर्देशक र यो सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा छौँ। पुनः स्वागत छ यहाँलाई।
लास्टको फ्याफुल्ला तपाईँले भने।
अब जस्तै यो टुहुरोला ल्हुई सम्बन्धी प्रसङ्ग अघि पनि जोडेँ होइन, अब जस्तै चैत्र 2 गते चाहिँ यसको प्रदर्शनको तयारी के हिसाबले गर्दै हुनुहुन्छ अहिले? जस्तै प्रचार प्रसारमा त छ होइन, प्रचार प्रसारमा हुनुहुन्छ अहिले, र यसको हल व्यवस्थापनदेखि लिएर यो कसरी चाहिँ यसलाई एट्र्याक्टिभ बनाउने अथवा यसलाई दर्शक कति बढी मात्रामा कसरी यसलाई भित्र्याउने के छ प्लान तपाईँको? अब
एकदमै यसमा चाहिँ म पूर्ण विश्वास के छ भने चलचित्र बिनय दोङले चलचित्र निर्माण गर्दैछ, चलचित्र प्रदर्शन हुँदैछ भन्ने जुन अनलाइन फेसबुक मिडिया सबै साथीहरूले जुन थाहा भइसक्नु भएको छ भने अरू हामीलाई हाम्रो चलचित्रलाई सहयोग गर्ने विभिन्न सहयोगदाताहरूलाई चाहिँ भनौँ न निमन्त्रण कार्ड दिनेदेखि लिएर होइन, अब प्रमुख अतिथिदेखि लिएर हल व्यवस्थापन सबै कुराहरू लगभग अन्तिम चरणमा पुगिसकेको छ। र मलाई आशा छ बिनय दोङको चलचित्र टुहुरो ल्हुई चाहिँ प्रदर्शन हुँदैछ है भन्ने सुन्ने बित्तिकै पक्कै पनि मलाई जसरी मैले अघि पनि भनिसकेँ, विगतमा जसरी मलाई चलचित्र क्षेत्रमा चलचित्र मेरो विगतको चलचित्रहरूलाई माया गरिदिनु भएको छ, ती दर्शकहरू अवश्य पनि हलमा भरिभराउ र खचाखच दर्शकहरू आउनेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
जस्तै प्रमुख अतिथि चाहिँ कसले ल्याउँदै हुनुहुन्छ तपाईँले?
अहिलेको प्रमुख अतिथिको कुरा चाहिँ यो मैले मेरो सोच चाहिँ किनभने पहिलादेखि तामाङ चलचित्र तामाङ कार्यक्रम होस् कुनै पनि कार्यक्रममा चाहिँ हाम्रै तामाङको एउटा लाटो लङ्गडो किन नहोस् एउटा तामाङकै छोरा ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ मान्यता राख्ने म एउटा व्यक्ति पनि हो। त्यसले गर्दा मैले चाहिँ अहिलेको जति पनि हाम्रो अब चर्चा परिचर्चामा आएको एउटा तामाङकै छोरा भनौँ न, हाम्रो कानुन पहिलाको पूर्व कानुन मन्त्री शेरबहादुर तामाङलाई चाहिँ मैले विशेष अतिथिको रूपमा चाहिँ निम्त्याएको छु। उहाँको विशेष आतिथ्यमा चाहिँ अन्य अतिथिगणहरू तामाङको सङ्घ संस्थाहरूको आतिथ्यमा चाहिँ विशेष एउटा टुहुरोला ल्हुई चाहिँ प्रदर्शन गर्ने सोचमा छु अहिले।
जस्तै प्रमुख अतिथि विशेष अतिथि चाहिँ अब पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ ल्याउँदै हुनुहुन्छ होइन तपाईँले।
यसको टिकट सिस्टम चाहिँ के हो? प्रायः जसो तामाङ चलचित्रहरूको त च्यारिटी सोमा त टिकट फ्रीमा जाने कुरा हुन्छ नि, यसपालि आउँदा चाहिँ के छ यसको टिकटको सिस्टम?
फ्रीमा भन्ने त अब सबै फ्रीमा त सम्भव छैन, किनभने राष्ट्रिय नाचघर जमलको हलको भाडा त सबैलाई विधिवतै छ होइन। त्यत्रो महँगो हल र कार्यक्रम त्यसरी गर्नुपर्ने हुन्छ होइन। कार्यक्रम व्यवस्थापन लगेर पोस्टर पम्पलेटिङ सबै गर्दाखेरि मिनिमम भनेको निकै कस्ट धेरै पर्छ त्यो राष्ट्रिय नाचघर जमलको कार्यक्रमको हलको कार्यक्रम। त्यसमा हामीले फ्री भन्दा त फ्रीमा त हामीले सक्दै सक्दैन होइन। त्यसले गर्दा स्पेसली विशेष व्यक्तित्वहरूलाई चाहिँ हामीले पुस सेलको आधारमा, तामाङ चलचित्रको पुस सेलको आधारमा चाहिँ बजारमा व्यापक रूपले कलाकारदेखि लिएर सबै साथीहरूले चाहिँ व्यापक बजारमा चाहिँ टिकटहरू गइरहेछ। आफ्नो पाराले आफ्नो आफन्त नातेदारहरू चाहिँ टिकटहरू उहाँले चाहिँ पुस सेल गरिराख्नु भएको छ। त्यसको लगायत मैले पनि आफ्नो सकेसम्म आफ्नो ठाउँहरूमा चाहिँ मैले टिकटहरू एकदम सेल भइरहेछ। त्यो सबै फ्रीमा भन्दा पनि अब फ्रीमा गर्न त सक्दैन, केही मान्छेहरू त अब सायद फ्रीमा हुन्छ, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
जस्तै यहाँ टिकटको सिस्टम भनौँ न, यसको प्राइस तोक्नु भएको छ कि छैन यसको? जस्तै अब साधारण दर्शकको लागि यस्तो, विशिष्ट दर्शकको लागि यस्तो, के छ यसको टिकटको सिस्टम?
यस्तो छ, अब सबै दर्शकहरू एक नाचको हुँदैन, त्यसले गर्दाखेरि मैले अब मिनिमम चाहिँ 300 रेट राखेको छ। एउटा सानो टिकट चाहिँ मिनिमम 500 होइन 1000सम्मको राखेर चाहिँ हामीले कसरी तामाङ चित्र माया गर्ने दर्शकहरूले चाहिँ पक्कै पनि त्यो 200-300-400 रुपियाँ भन्ने कुरो ठुलो कुरो नभएर लिन सक्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
300 भयो भने यो त एउटा तुलनात्मक हिसाबले त महँगो हो नि होइन? यसलाई चाहिँ कसरी हेर्नुभएको छ तामाङ दर्शकहरू यस्तो अब जस्तै यो 300को टिकट खरिद गर्न सक्ने हैसियतको भएको जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
यस्तो लाग्छ मलाई चाहिँ 300 चाहिँ त्यति महँगो रेट चाहिँ होइन जस्तो लाग्छ। किनभने हामीले नेपाली हिन्दी फिल्म चाहिँ त्यस्तो चाहिँ क्युएफसी हलतिर चाहिँ 500-600 तिरेर हेर्छ भने हामीले यदि तामाङ चलचित्र क्षेत्रलाई आफ्नो भाषा कला संस्कृति यदि माया गर्ने दर्शकको लागि चाहिँ यो 300 ठुलो कुरो होइन जस्तो लाग्छ। किनभने जसले माया गर्नुहुन्छ तामाङ चलचित्र यहाँलाई चलचित्र भनेर जसले सोच्नुहुन्छ उहाँको लागि चाहिँ यो 300 भनेको मिनिमम हो, थोरै हो जस्तो लाग्छ।
सहयोगको हिसाबले पनि हेर्नुहुनेछ उहाँहरूले होइन? ओके, पक्कै पनि जस्तै यो फिल्ममा चाहिँ मेन मुख्य भूमिका हिरो हिरोइनमा चाहिँ को राख्नु भएको छ यसपालि तपाईँले?
यसमा मैले विगतको चलचित्रहरूमा जसरी चाहिँ एउटा नयाँ पुरानो मिश्रित कलाकारलाई चाहिँ एउटा अवसर दिएर मैले चलचित्र निर्माण गरेको व्यक्तिमा म पनि एकजना पर्छु। त्यसले गर्दा मैले चाहिँ यसमा अब पुरानोमा चाहिँ हाम्रै पुरानो नायिकाहरू भिलेनहरू छन्। हाम्रो पुरानोमा रोशनी चर्चित नायिका रोशनी ब्लोन भयो होइन, राजु वाइब झकास भयो खलनायक, रोशन स्याङतन भयो होइन, अब सङ्घबहादुर जुङ्गे भयो होइन, लगायत अब अर्को अब हाम्रो बुद्ध थिङहरू भयो, बुद्ध थिङ नायक, हाम्रो तीर्थ लामा होइन, सजिता नवनायिका सजिता दोङ लगायतका पुरानो र नयाँ कलाकारको मिश्रित एउटा प्याकेजको रूपमा चाहिँ टुहुरोला ल्हुई ल्याएको छ।
तामाङ फिल्महरूको गीत सङ्गीत चाहिँ एकदम बवाल हुन्छ, कथा वस्तुमा जाँदाखेरि चाहिँ फितलो जान्छ नि, किनकि लास्ट टाइममा तपाईँकै डिरेक्सनमा बनेको मायाला मेन्दो मुभीमा होइन, त्यो पक्ष कमजोरी मैले पनि एज अ अडियन्स हेर्दाखेरि त्यो पक्ष पाएको थिएँ। गीत सङ्गीत अति राम्रो होइन, कथा वस्तुमा जाँदाखेरि अब त्यसको अभिनय पार्टमा जाँदाखेरि फितलो देखिने, यसको मुख्य समस्या के होला खास?
यस्तो हो, अब चलचित्र बनाउँदै गर्दाखेरि कुनै चलचित्रमा अलिकति खल्लो हुनसक्छ, कुनैमा अलिकति मिठास हुनसक्छ, त्यसमा के मरमसलाहरू नपुग्यो मैले पनि त्यसमा महसुस गरेको छु। किनभने चलचित्र बनाउँदै गर्दाखेरि अब दर्शकले त्यो कुरा पनि महसुस गर्यो होला, किनभने अब त्यसमा किनभने सबै कुरा गीत सङ्गीत पक्षहरू अति नै मार्मिक थियो, राम्रो थियो भने एउटा कथावस्तुमा अलिकति के खड्किएको हो कि जस्तो महसुस चाहिँ मैले गरेको हो। हुनसक्छ अब त्यो कथावस्तुमा अलिकति कमजोर पनि हुनसक्छ, त्यसले गर्दा अब त्यो कुरा मैले स्वीकारेको छु। त्यो नभएर सबै चलचित्र विनय दोङले बनाएको चलचित्र सबै चाहिँ हिट हुन्छ, सबै चाहिँ सेमला माया जस्तै मुगला निउल जस्तै हुन्छ भन्ने चाहिँ नभएर कुनै कुनैमा के मरमसलाहरू पुगेन होला, त्यो म स्वीकार्छु। तर सबै चिजमा चाहिँ मैले राम्रो दिउँ, बेस्ट दिउँ भनेर चाहिँ अब लागिरहेछ, कोसिस गरिरहेछ।
अब यसपालिको टुहुरोला ल्हुईमा आउँदाखेरि चाहिँ होइन, यो भूकम्पसँग सम्बन्धित कथावस्तु भनेर तपाईँले अघि नै भनिसक्नु भएको छ क्या, यसको कथावस्तु चाहिँ कसले लेख्नु भएको छ यसपालि चाहिँ?
यस्तो छ, यो टुहुरोला ल्हुई भन्ने बित्तिकै एउटा दुखान्त मार्मिक कथावस्तुमा बनेको चलचित्र हो। मैले अघि नै भनिसकेँ, भूकम्पबाट आमा बाबा गुमाएको एउटा आबोध बालकको कथा, जो टुरो बच्चा चाहिँ आमा बाबा गुमाइसकेपछि टुरो भइसकेपछि चाहिँ आफ्नो गाउँबाट कसरी विस्थापित हुन्छ, आफ्नो गाउँबाट कसरी चाहिँ परदेश अथवा याम्बु सहर जान बाध्य हुन्छ भन्ने कथावस्तुलाई चाहिँ मैले बनाएको यो फिल्म हो। यसको जुन फ्रेमिङ, जुन कथाको जुन कन्सेप्ट चाहिँ मेरो आफ्नै हो, तर यसलाई पटकथा संवाद चाहिँ हाम्रो चर्चित अब अहिलेकै नायक भन्नु पर्यो, अब पटकथा संवादकार कथाकार भन्नु पर्यो, ऋतुराज पाखरिनजीले चाहिँ लेख्नुभएको।
जस्तै यो टुहुरोला ल्हुई प्रदर्शन भइसकेपछि अहिलेसम्म तपाईँले डिरेक्सन गरिसक्नुभएको मुभीसँग अहिले दाँच्न सक्नुहुन्छ, पहिला यस्तो थियो, अब यो चाहिँ यस्तो विशेष हुनेछ। तपाईँले त डिरेक्सन गर्दै गर्दाखेरि चाहिँ पक्कै पनि पहिला मैले यसरी गर्थेँ, अहिले यसमा एक्स्ट्रा नयाँ दिएको छु भन्ने चाहिँ के छ खास?
यसमा नयाँ भन्नाले त विशुद्ध रूपमा त मैले कथावस्तुलाई मैले विशेष फोकस दिएको छ। मेन फिल्मको एउटा मेन मेरुदण्ड भनेकै एउटा कथा हो, जसले कथा अनुसार कलाकार अगाडि बढ्ने हो। त्यसले गर्दा कथालाई मैले विशेष प्राथमिकता दिएको छ। कथा एकदम मजबुत छ, मार्मिक छ, दुखन्त छ होइन। जहाँसम्म लाग्छ मलाई फेसबुकतिर युट्युबतिर प्रोमो हेर्दा पनि साथीहरू कमेन्ट गर्नुभएको छ, यो फिल्मले चाहिँ पक्कै अति नै रुवाउँछ के हो भन्ने कुराहरू पनि आइरहेछ। रुवाउने र एउटा दुःख वेदना त चलचित्रमा भइरहेको छ, भइ नै हाल्छ नै होइन। त्यसले गर्दा यो चाहिँ मार्मिक छ, कथावस्तु रूपमा मार्मिक छ। त्यसलाई चाहिँ मैले एउटा मेहनत गरेको छु र यसको विशेष पक्ष भनेको चाहिँ मैले किनभने पहिलाको चलचित्रहरूभन्दा यसले टेक्निकल पार्टहरू पनि अलिकति मेहनत गरेको छु, किनभने अब कम्पिटिसनको मार्केट छ हाम्रो चलचित्र बजारहरूमा होइन, अहिले तामाङ चलचित्रहरू, किनभने त्यसले गर्दा टेक्निकल पार्टहरू पनि अलिकति मैले क्वालिटी दिउँ कि भन्ने हिसाबले पनि यो चलचित्रमा अलिकति क्वालिटीको पक्ष पनि अलिकति सुधारेको छ भने कथावस्तु नै मेन फोकस गरेर मैले चलचित्रलाई चाहिँ एउटा महत्त्वपूर्ण महत्त्व दिएको छ।
भनेपछि यो टुहुरोला ल्हुई चैत्र 2 गते राष्ट्रिय नाचघर जमलमा प्रदर्शन हुने क्रममा यो विशेष जानकारी सहितको यो अन्तर्वार्ता छ। विशेष पर्सनल लाइफतिर जाउँ न, हुन्छ?
हजुर भन्नुहोस् न।
जस्तै यो तामाङ चलचित्रमा लाग्दै गर्दाको प्रेरणा चाहिँ के हो तपाईँले खास यो तामाङ चलचित्रसँगै म लाग्छु भन्ने चाहिँ कसरी फिल महसुस भयो?
यस्तो मैले एकदमै तपाईँले ऐतिहासिक कुराहरू, मेरो विगतको कुराहरू प्रश्न कोट्याउनु भयो, यो एकदम सही कुरा हो। मैले जब कि 2060-62 सालमा जब म काठमाडौँ छिरिसकेपछि आफ्नै रोजगारी सिलसिलामा भौतारिरहेको रहँदाखेरि जुन एउटा सञ्जय लामा बल भन्ने दाइसँग जुन सम्पर्क भयो, आफ्नै गाउँले दाइसँग, उहाँले चाहिँ जुन पहिला मेन्दोला माया होइन, जुन छोरा फिल्म बनाउने क्रममा रहँदै हुँदो रहेछ, त्यही अवस्थादेखि जब म पनि चलचित्र क्षेत्रमा कसरी लागौँ, उहाँ त डाइरेक्टर हुनुभएको छ भन्ने जुन मेरो बाल्यकालदेखि पहिलादेखिको जुन सोच थियो, त्यो सोच चाहिँ अहिले आएर साकार भएको छ। किनभने म पनि उहाँको पछि क्यामेराको पछाडि कति हिँडेँ होइन, कति भौतारिएँ, जुन 60-62 सालमा जुन छोरा फिल्ममा जुन म पनि एउटा सिनको लागि 2-3 दिनसम्म म पनि अब भनौँ न धाएँ भनौँ न, एउटा धुलखेलतिर भनौँ स्पोर्टतिर 1-2 सिन पाउँछु कि भनेर। तर त्यसको आधारमा मैले चाहिँ के सोचेको थियो भने मैले पनि उहाँ जस्तै अब चलचित्र क्षेत्रको माध्यमबाट समाजलाई कसरी परिवर्तन गर्न सक्छ, तामाङ भाषा कला संस्कृति कसरी चाहिँ जीवन्त राख्न सक्छ भन्ने चाहिँ मेरो जुन सोच थियो, त्यो सोचकै आधारले चाहिँ म चाहिँ त्यो सोचको प्रेरणाले चाहिँ म अहिलेसम्म निरन्तर यो क्षेत्रमा लागिरहेको छु।
खटेर काम गरे सकेको अवस्थामा बिनय दोङ तामाङ चाहिँ तामाङ चलचित्र निर्देशक हो है भन्ने आम दर्शकले चिन्ने मुभी चाहिँ कुन हो?
अब मुभी चिन्ने नै भन्दा पनि एउटा म एकदम सिक्दै गरेको एउटा चलचित्रकर्मी हो, म त्यो भन्न रुचाउँछु होइन। चिन्ने त अब कसरी, कुन दर्शकले कसरी चिन्नुहुन्छ, एउटा चलचित्र म त एज अ एउटा चलचित्रकर्मी हो, मैले अब सिकाइको क्रममा चलचित्र निर्माण गरिरहेछ होइन, उहाँले कसरी लिनुहुन्छ त्यो चलचित्रहरू, अब कुन फिल्म कुन दर्शकले कुन मन पर्यो होला भन्दा पनि होइन, उहाँ दर्शकहरूले चाहिँ एउटा एज अ म चाहिँ एउटा चलचित्रकर्मी हो, उहाँले चाहिँ चलचित्र बनाउनुहुन्छ भन्ने उसमा म एउटा चलचित्र कर्मीको रूपमा चाहिँ लिन्छु।
जस्तै यही मुभीबाट, यही तामाङ चलचित्रबाट चाहिँ उहाँको है यो चाहिँ बिनय दोङ तामाङको हो भन्ने कुनै त्यस्तो होला नि खास? यत्रो अब जस्तै सातौँ डिरेक्सन भइसकेको छ, 7वटामा त एउटा दुईवटा त्यस्तो होला नि कुनै मुभी छैन?
त्यो त यस्तो हुन्छ, त्यो दर्शकको आफ्नो अब सोचाइमा आफ्नो हेराइ दृष्टिकोणमा भर पर्ने कुरा हो होइन। अब कुनै दर्शकलाई अब मन पर्यो होला श्यामला माया हिट भन्नुभयो होला, कुनैले मुगलानी भन्नु होला, कुनैले दिम्नाम भन्नुभयो होला, त्यो दर्शक जुन जुन दर्शकहरू छ त्यो दर्शकले जसरी हेर्नुहुन्छ त्यसमै म ठिक छु लाग्छ। एज अ सबै भन्नुपर्दा म चाहिँ एउटा भनौँ न चलचित्र एउटा कर्मीको रूपमा चाहिँ लिन्छु। अब यही फिल्मले चाहिँ म चिन्छु भन्दा पनि एउटा म एउटा चलचित्र कर्मीको रूपमा चाहिँ म लिन्छु।
चाहिँ मलाई थाहा छ बिनय दोङ तामाङको घर यहाँ हो, यो ठाउँको यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्छ, सब थाहा छ। आम तामाङ आनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरू त कुनै नयाँ हुनुहुन्छ होइन, कुनै पुरानो चिनिराख्नु भएको, कुनै कुनै नयाँ दर्शकहरूको लागि चाहिँ आफ्नो परिचय आफैले दिनुहोस् न।
अब परिचय त मैले अघि नै भनिहालेँ, म एउटा चलचित्र कर्मीको रूपमा म चिन्न परिचित गर्न चाहन्छु होइन। बिनय दोङ भनेर जहाँसम्म लाग्छ जुन जुन दर्शकहरूले चाहिँ तामाङ चलचित्र माया गरेर हेर्नु भएको छ त्यो दर्शकहरूको लागि त मेरो नाम त अब भनिराख्नु पनि पर्दैन होला, किनभने जसले तामाङ चलचित्र मेरो चलचित्र भनेर भनौँ न तामाङ चलचित्र हेर्नु भएको छ, मेरो विगतको जस्तो मैले अघि भनिहालेँ सेमला माया, मुगला न्युल, दिमनाम लगायतका चलचित्र हेर्नु भएको छ होइन। त्यो दर्शकको लागि त मैले परिचय दिइराख्नु पर्दैन होला होइन। मैले मेरो परिचय भनेको त्यही हो, म चलचित्रकर्मी हो होइन। अब दर्शकको लागि त मेरो परिचय त दिइराख्नु पर्दैन जस्तो लाग्छ। तिमालको एउटा तिमालको च्याङमा भन्नुपर्छ, तिमालदेखि याम्बु छिरेर यो जेनतेन यो चलचित्र क्षेत्रमा लागिरहेछ होइन। निरन्तर तपाईँहरूको साथ समर्थन चाहिन्छ होइन, त्यही हो भन्नुपर्छ। म तिमाल काभ्रे।
अब आम जस्तै हामी अहिले अन्तिम अन्तिम चरणमा छौँ होइन यो अन्तर्वार्ताको। तपाईँको चैत 2 गते राष्ट्रिय नाचघर जमलमा विशेष प्रदर्शन हुँदैछ तामाङ चलचित्र टुहुरोला ल्हुई होइन। यो सम्बन्धित आम दर्शकहरूलाई राष्ट्रिय नाचघरसम्म उपस्थित हुनको लागि के आह्वान गर्नुहुन्छ तपाईँ?
अब यही तपाईँको जुन तामाङ आनलाइन टिभी मार्फत म दर्शक दीर्घलाई के भन्न चाहन्छु भने यही चैत 2 गते राष्ट्रिय नाचघर जमलमा विशेष प्रदर्शन हुँदैछ चलचित्र टुहुरोला ल्हुई। सम्पूर्ण दर्शकवृन्दहरू जसरी मलाई विगतको तामाङ चलचित्रमा जसरी माया गर्नुभएको छ त्यसरी नै त्योभन्दा बढी माया चाहिँ यो टुहुरोला लुईबाट पाउनेछ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण अतिथिगणहरूलाई यही चैत 2 गते राष्ट्रिय नाच जमलमा 10 बजे बिहान ठिक 10 बजे चाहिँ उपस्थित भएर तामाङ चलचित्र टुहुरोला ल्हुई हेर्नु भएर त्यो भित्र रहेको कमी कमजोरी औँलाएर चलचित्र हेरिदिनु होला र आइदिनु होला र बिनय दोङलाई चाहिँ माया गरिदिनु होला भन्ने पूर्ण विश्वास छ।
ओके, तपाईँको समय व्यस्तताको बावजुद पनि हाम्रो तामाङ आनलाइन टिभीमा समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र जो अपकमिङ मुभी रिलिजिङ डेट छ चैत्र 2 गते, यसको चाहिँ सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र तामाङ आनलाइन टिभी इन्टायर टिमलाई र मेरो चलचित्रको क्षेत्रको बारेमा र यही चैत 2 गते राष्ट्रिय नाच जमलमा विशेष प्रदर्शन गर्न लागेको चलचित्र टुहुरोला लुईको बारेमा र मेरो आफ्नो चलचित्र क्षेत्रको बारेमा के कुराहरू चाहिँ राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ लगायत तामाङ आनलाइन टिभीलाई धन्यवाद दिँदै र यही चैत 2 गते राष्ट्रिय नाचघर जमलमा उपस्थित हुनुहोला र सम्पूर्ण दर्शकहरूलाई लासो फ्याफुल्ला।
ओके, अवश्य नै उहाँ हुनुहुन्थ्यो तामाङ चलचित्र निर्माता निर्देशक बिनय दोङ तामाङ। यो चैत्र 2 गते राष्ट्रिय नाचघर जमलमा चाहिँ तामाङ भाषाको फिल्म टुहुरोला लुईको विशेष प्रदर्शनीको बारेमा कुराकानी गर्नुहुँदै पक्कै पनि तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। सुरुदेखि अन्तिमसम्म तपाईँले यो टिभी हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि social media Facebook, Instagram, Twitter छन् त्यसमा चाहिँ यो लिङ्क सेयर गरेर सहयोग गर्नुहोला भन्दै आजको यस एपिसोडबाट म प्रस्तोता जगत सिंह बिदा हुन चाहन्छु। Keep watching Tamang online TV. छड्के सलाम।
Thanks for watching. Subscribe to us.